दर्शकवृन्द, आज यसै नै म यो घोडाहरूलाई चारो दिँदै यो चाहिँ यिनीहरूलाई कोरिदिँदैछु, यिनीहरूको अलिक भुत्ला झर्दैछ हौ। र यो घोडाहरूको चाहिँ काम चाहिँ छैन हो, बेकारमा पाली चाहिँ राखेको छ। अब यसो एनिमललाई यसो माया पनि गर्नुपर्छ। यो घोडा चाहिँ मैले नलिएको भए सायद मरिसक्थ्यो होला, यस्तो लुते थियो कि यो घोडाहरू चाहिँ। झन् यो कालो त आमामामा मर्नु आँटेको थियो है ल्याउँदा,
उम्।
अहिले यत्तिको भएको छ। यसलाई स्याहार्दैछु स्याहार्नु चाहिँ, तर यिनीहरूको कामदाम चाहिँ छैन। धन्न यसो फरेस्टले अलिक जङ्गलतिर घाँस खान दिन्छ र मात्रै हो, नत्र भने चाहिँ मेरो पनि बिजोक हुन्थ्यो। अहिले यसो जङ्गलतिर हालेर चाहिँ बिचरा घाँस खान्छ। अनि यसो घरमा कोही बेला यसो भातहरू उब्रेको के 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 सब्जीको बोक्राहरू के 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 खान्छ हो। र पनि त्यस्तो लुते चाहिँ भएको छैन अहिले, यतिको चाहिँ मोटै छ। यिनीहरूलाई बिहान 5 बजी 5:30तिर उठेर म खोलिदिन्छु, अनि 10 बजी 11 बजीतिर बाँधिदिन्छु। कोही बेला 12 1 बजी 2 बजीतिर मात्रै बाँधिन्छ। र यिनीहरूको यो घोडाको चाहिँ अहिले मैले ल्याएर चाहिँ यो घोडाहरू चाहिँ एकदम स्वर्ग जतिकै भएको छ बिचराहरू। पहिला अर्को मालिककोमा चाहिँ बिचरा बस्तीमा चर्नु पाउँथेन हो, अनि मलिबासको घाँस खाएर बसेको कि बिचराहरू। काम भइन्जेल भारी बोकाउने, भारी चाहिँ बोकाइन्जेल चाहिँ मजाले खानु पाउँथ्यो, त्यहाँदेखि छैन। अहिले त यिनीहरूको काम पनि छैन, तर पनि खानु चाहिँ दामी पाइरहेको छ। 4-5 घन्टा चाहिँ मजाले जङ्गलमा चर्नु पाउँछ। यति बलियो छ यिनीहरू हेर्नु है। र यिनीहरू त्यस्तो लुते चाहिँ छैन हेर्नु है गाइस, यतिको चाहिँ मोटै छ घोडा हो, तर यो चाहिँ अलिक सानो छ। यो खच्चड पनि होइन होला, यो खोइ कस्तो खालको घोडा हो, त्यस्तो ठुलो हाइट भएको पनि होइन। कसैले यदि पाल्छु भनेर किनेर अब लानुहुन्छ भने म दिइहाल्छु मिलाएर है। र अब कोहीले लानु भएन भने पनि ठिकै छ, यत्रो वर्ष 3-4 वर्ष पालिरहेको छु, अझै पनि पाल्दा के पो हुन्छ र होइन। बिचरा यिनीहरूको पनि प्राण छ होइन, यिनीहरूलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ है। त्यही भएर माया लागेर ल्याएको। उयो पनि पुरा लुते थियो, अहिले चाहिँ निकै बलियो भएको छ हो। र यसलाई अझै भने जस्तो खोराक पुगेको छैन होला हो, तर पनि यसलाई म बलियो बनाउने चाहिँ चेष्टा गरिरहेको छु। र यसो नि त्यो कालोभन्दा पनि यो रातोलाई चाहिँ कोही आयो भने चाहिँ म दिनेवाला छु हो गाइस। यो एकदमै बलियो पनि छ, राम्रो पनि छ। यो चाहिँ अलिकति अझै जिउ लागेको छैन। यो चाहिँ म तपाईँलाई यसको फोटो पनि देखाउने छु। पहिला कतिको लुते थियो, त झन् मर्नु आँटेको थियो, गाडीमा पनि लडेर उठ्नै नसक्ने थियो, त्यस्तो लिएर आएको, आज यतिको भएको छ हो। यो पनि पुरै लुते थियो। र अन्त यो दुइटा चाहिँ मैले नल्याउनु भए चाहिँ सायद यिनीहरूको यो बेलासम्म जिन्दगी हुँदैन थियो होला। अनि सेतोले चाहिँ अहिले कमाउँदैछ, त्यसले नै यिनीहरूलाई पनि पाल्दैछ, दाना पानीहरू दिनु चाहिँ त्यही सेतोले नै गर्दैछ हो। र यिनीहरूको पनि बिचरा लाइफ चाहिँ चलिरहेछ मेरो पासमा आएर। र म यसको फोटोहरू पनि हाल्नेछु पहिला कस्तो थिएछ भन्ने है, हेरिदिनु होला हजुरलाई। अनि यस भिडियो राम्रो लाग्यो हजुरले सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।